अन्तर्राष्ट्रिय तामाङ परिषद केन्द्रीय सचिवालयको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु।
कार्यक्रममै छु सर,
म सर्वप्रथम आदिवासी जनजाति पत्रकार महासङ्घको स्थापना दिवस र संसार तामाङ संचार दिवसको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु र म विषयमा प्रवेश गर्न चाहन्छु।
कार्यक्रममै छु। यो कार्यक्रममा छु।
झन्डै 2 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयमा एउटा कार्यक्रम भइरहेको थियो।
पछि अब 1.5 घन्टापछि, आधा घन्टापछि।
त्यहाँ चाहिँ युनिभर्सिटी अफ लन्डनको प्रोफेसरले एउटा कार्यपत्र पेस गर्नुभएको थियो। त्यो कार्यपत्र चाहिँ दक्षिण एसियामा मार्क्सवादको सान्दर्भिकता भन्ने विषय थियो र त्यहाँ उहाँले प्रस्तुत गरेको कार्यपत्रको निष्कर्ष के थियो भने यदि मार्क्स दक्षिण एसियामा जन्मिनु भएको भए उहाँले मार्क्सवाद होइन कास्टिजम लेख्नुहुन्थ्यो। He would write casteism instead of Marxism. मार्क्सिजमको ठाउँमा उहाँले कास्टिजम लेख्नुहुन्थ्यो, किनभने जहाँ उहाँ जन्मिनुभयो त्यहाँको सामाजिक संरचना, सत्ताको संरचना र सामाजिक अन्तर्विरोध चाहिँ जातीय आधारमा थिएन।
ल पाउन म आउँछु।
युरोपमा त्यतिखेर जात त्यति स्ट्रङ थिएन, जातीय आधारमा विभेद हुँदैन थियो। त्यहाँको विभेद, त्यहाँको अन्तर्विरोध चाहिँ मालिक र मजदुरको बिचमा हुन्थ्यो, धनी र गरिबको बिचमा हुन्थ्यो। त्यसैले उहाँले देख्नुभएको वर्ग सङ्घर्ष चाहिँ, त्यहाँको वर्ग सङ्घर्ष चाहिँ आर्थिक आधारमा थियो। मालिक र मजदुर बिचको सङ्घर्ष नै वर्ग सङ्घर्ष, धनी र गरिब बिचको सङ्घर्ष नै वर्ग सङ्घर्षको रूपमा मार्क्सवादले देख्नुभएको थियो र त्यसैले नै उहाँले त्यो विभेदको अन्त्यको सिद्धान्त नै वर्ग सङ्घर्षको रूपमा व्याख्या गर्नुभएको थियो। तर दक्षिण एसियामा आइपुग्दाखेरि यहाँको सत्ताको संरचना, सामाजिक संरचना, विभेदको स्थिति चाहिँ जातीय आधारमा भयो। त्यस कारणले यहाँको जातिहरू मुक्त हुने आन्दोलनै वर्ग सङ्घर्ष हो। त्यो नै वर्ग सङ्घर्षको प्रमुख विषय भएको हुनाले मार्क्सवाद दक्षिण एसियामा लागू गर्ने सन्दर्भमा चाहिँ जातीय मुक्ति आन्दोलन चाहिँ प्रमुख हिसाबले मार्क्सवाद अन्तर्गतै वर्ग सङ्घर्षको प्रमुख विषय हुन्छ भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। तपाईँले हेर्नुभयो भने नेपालको स्थिति हेर्नुभयो भने अहिलेसम्मको सत्ताको संरचना चाहिँ जातीय संरचना छ। तपाईँ अघि पनि एकजना साथीले भन्नुभयो 4 जात 36 वर्ण अथवा 4 वर्ण 36, 4 वर्ण 36 जात जो हिन्दू वर्णाश्रमको कुरो छ, त्यसैले नै जात बिचको विभेद स्थापित गर्यो, जात बिचमा चाहिँ वर्ग स्थापित गर्यो। तपाईँले अहिले हेर्नुभयो भने एउटा भरियाको तपाईँले आफ्नो परिकल्पना गर्नुहोस् त, त्यहाँ चाहिँ कुनै आर्य अथवा कुनै चाहिँ क्षेत्रीयहरूको परिकल्पना हामीले त्यो पिक्चर देख्दैनौँ। तपाईँले एउटा हलीको तपाईँले पिक्चराइज गर्नुभयो भने त्यहाँ कुनै जनजाति, कुनै दलितको पिक्चर आउँछ। तपाईँले कुनै सरकारी स्तरको अफिसरको परिकल्पना गर्नुहोस् त, त्यहाँ कुनै जनजातिको अनुहारको परिकल्पना हामीले गर्न सक्दैनौँ। त्यस कारणले हामीले के भनेको छौँ भन्दाखेरि तपाईँले त्यो राज्य सत्ता चाहिँ जातीय भयो भन्दाखेरि तपाईँले अन्यथा नलिनु होला, केही प्रतिनिधिहरू त त्यहाँ हुनुहुन्छ, तर पनि तपाईँले म तामाङ भाषा बोलेर सत्तामा पुग्न सक्दैन, म तामाङ भाषा बोलेर म शिक्षित हुन सक्दैन, यहाँ तामाङ संस्कृति, तामाङ सभ्यता, तामाङ इतिहास पढेर म शिक्षित बन्न सक्दैन। त्यस कारणले राज्यको मूल संरचना जातीय छ यहाँ। त्यस कारणले जातीय आधारमा यहाँ वर्ग बन्दै गयो र त्यस कारणले यो वर्ग सङ्घर्षको मूल विषय चाहिँ नेपालको सन्दर्भमा पनि जातीय मुक्ति आन्दोलनै वर्ग सङ्घर्षको एउटा मूल आधार र मूल विषय बन्न गयो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब तामाङ कहाँबाट आयो भन्ने विषय बहसको विषय हुन सक्छ, तर तामाङ सभ्यताको विकास चाहिँ यो उपत्यका वरिपरि, जसलाई अहिले 3 नम्बर प्रदेश भन्छौँ, त्यसको हिमाली पहाडी क्षेत्रमा भयो। तामाङ भाषाको विकास यो क्षेत्रमा भयो, तामाङ संस्कृतिको विकास यो क्षेत्रमा भयो, तामाङ सभ्यता र तामाङ मान्यताहरूको विकास यो क्षेत्रमा भयो। त्यस कारणले नै तामाङहरूको उद्गम थलो भनेर हामीले यो क्षेत्रलाई भन्ने गर्छौँ र त्यसलाई हामीले ताम्सालिङ भनेर पनि हामी पुकार्ने गर्दछौँ। म यो विषयमा यति राख्न चाहन्छु। र यस्तै किसिमको नेपालको होल देशको संरचना चाहिँ यस्तै मानवीय भूगोलहरू, सभ्यताहरूको आधारमा बन्यो। तपाईँले पूर्वतिर हेर्नुहुन्छ भने राई लिम्बूको पिक्चर आउँछ, तपाईँको पश्चिमतिर हेर्नुभयो भने गुरुङ मगरको पिक्चर आउँछ। उहाँहरूको एउटा टेरिटोरी जहाँभित्र आफ्नो सिभिलाइजेसनको विकास गरे, त्यहाँ आफ्नो निश्चित भूभागभित्र गरिराख्नु भएको छ। त्यस कारणले नेपालको संरचना आफैमा सङ्घीय संरचना, मानवीय भूगोलभित्रको भूगोल को संरचनाहरू छ। अहिले पनि काठमाडौँभित्र भन्नुभयो भने तपाईँ नेवारहरूको परिकल्पना आउँछ, विभिन्न गीतहरू तपाईँ सुन्नुहुन्छ, विभिन्न युक्तिहरू सुन्नुहुन्छ। जस्तो गीत सुन्नुभयो भने काठमाडौँ कि नेवारनी, सिन्धुपाल्चोकी तामाङनी भनेर किन भनेको भन्दाखेरि सबैको दिमागमा सबैको ऐतिहासिक पृष्ठभूमि के छ भने यहाँ मानवीय सभ्यताको आधारमा विभिन्न क्षेत्रहरू अहिले पनि छन् र इतिहास कालदेखि नै त्यस्तो थियो र सङ्घीयता मार्फत त्यसलाई सम्बोधन गर्ने र अफिसियलाइज संस्थागत गर्ने भनेको मात्रै हो अहिले। त्यस कारणले यहाँ जे अहिले जे स्थिति छ, जे भूगोलको स्थिति छ, जे मानवीय सभ्यताको स्थिति छ, जे पिक्चर छ यो नेपाल भन्ने देशको, त्यो पिक्चर आफैमा सङ्घीयताको मानवीय आधारमा भएको सङ्घीयताको पिक्चर छ र त्यसलाई वैज्ञानिक ढङ्गले यो सङ्घीयता मार्फत सम्बोधन गरौँ भन्ने कुरा नै अहिले नेवा ताम्सालिङको विषय हो। अब यो किन गर्नु पर्यो? एकजना साथीले अघि प्रश्न उठाउनु भएको थियो, यसले फरक पर्छ कि पर्दैन भन्ने कुरा। यसले फरक पर्दछ। यसले किन फरक पर्दछ भने उहाँको सन्दर्भ, ग्याम्जोजीको सन्दर्भ चाहिँ के हो भन्दाखेरि अरू शासक जातिहरूलाई, बाहुन छेत्रीहरूलाई, अन्य जातिहरूलाई चाहिँ फरक पर्दैन भनेको हो। तर यो जाति जो चाहिँ अपमानित भएर बसेको छ, यो जाति जो दोस्रो नागरिक भनेको चाहिँ के रहेछ भने, पहिलो नागरिक भनेको चाहिँ के रहेछ भने त्यो समुदायको भाषा संस्कृति चाहिँ राज्यको हुनुपर्दो रहेछ। यदि त्यो भाषा संस्कृति सभ्यता राज्यले रिकग्नाइज गर्दैन भने, अझ राज्यको बन्दैन भने त्यो नागरिक दोस्रो दर्जाको नागरिक बन्दो रहेछ। त्यस कारणले अहिले नेपालमा तामाङ लगायत जनजातिहरू चाहिँ अहिले दोस्रो नागरिकको स्थितिमा छ। त्यस कारणले यहाँ हामीले के भन्छौँ भने एउटा स्वाभिमान गुमेको नागरिकले समृद्धिको परिकल्पना गर्न सक्दैन। हामी यतिखेर जो अपमानित स्थितिमा छ, दोस्रो नागरिकको स्थितिमा छ, यहाँ झन्डै 37% जनजातिहरू आदिवासीहरू त्यो स्थितिमा छ, उहाँहरूलाई समृद्धिको मूल धारमा ल्याउनको निम्ति, राज्यको विकासको मूल धारमा ल्याउनको निम्ति उहाँहरूको स्वाभिमान, उहाँहरूले गर्वका साथ म यहाँको नागरिक हो भन्ने अवसर सिर्जना गर्नुपर्ने हुन्छ। त्यसो गर्नका निम्ति हामीले ताम्सालिङ यो क्षेत्र 3 नम्बर प्रदेश जहाँ तामाङ सभ्यता र नेवार सभ्यताको विकास भयो, त्यो क्षेत्रलाई हामीले चाहिँ नेवा ताम्सालिङको रूपमा स्थापित गर्यौँ भने यहाँको जाति समुदायहरूले जो अपमानित भएर बसेको छ, दोस्रो दर्जाको रूपमा बसेको छ, उहाँहरूले आफू सम्मानित भएको ठहर्नेछ र आफू पहिलो नागरिकको रूपमा स्थापित हुन पाउनेछ। तपाईँहरू हेर्नुहोस्, त्यसो हो भने यो खस आर्यलाई के गर्ने भन्ने कुराहरू आउँछ। नेपालको सिङ्गो पहिचानै खस आर्यको पहिचान भइसक्यो। यतिखेर तपाईँले नेपाली भाषा के भयो भन्यो भने खस आर्यले बोल्ने भाषालाई नै हामी नेपाली भाषा भन्छौँ। नेपालको संस्कृति के भयो भने दसैँ तिहारलाई हामी नेपाली संस्कृति भन्ने गर्छौँ। त्यस कारणले सिङ्गो देशको पहिचानै एउटा खस आर्यको पहिचान भइसक्यो। त्यस कारणले त्यो प्रदेश स्तरमा चाहिँ खस आर्यको पहिचानलाई स्थापित गर्नुपर्ने स्थिति छैन। त्यस कारणले यो अरू पहिचानहरू जस्तो यो तामाङ, नेवार, राई, लिम्बू यस्तो जातिहरूको पहिचान चाहिँ हामीले क्षेत्रीय स्तरमा स्थापित गर्न सक्छौँ, क्षेत्रीय स्तर अथवा प्रादेशिक स्तरमा ऊ गर्न सक्छौँ। जस्तो केन्द्रीय सरकारले दसैँ तिहारको संरक्षण गर्छ, त्यस्तै अब यो खस भाषाको संरक्षण गर्छ भने प्रादेशिक सरकारले 3 नम्बर प्रदेशले तामाङ भाषा, नेवार भाषा, तामाङ संस्कृति, नेवार संस्कृतिको संरक्षण गर्छ। त्यही हिसाबले चाहिँ 1 नम्बर प्रदेशले राई लिम्बूको गर्छ, मधेसले मधेसको गर्छ, त्यसपछि चाहिँ यो अरू लिम्बुवान, यो के अरे मगरातहरूले मगरातको गर्छ। त्यसपछि जो सानो जातिहरू छ विशेष गरेर जस्तो यो अरू जातिहरू जस्तो माझीहरू, राजी यस्तो जातिहरू, उहाँहरूलाई चाहिँ एउटा स्वायत्त इलाकाहरू दिन सकिन्छ। त्योभन्दा सानो जो लोपोन्मुख छ उहाँहरूलाई संरक्षित क्षेत्रहरू दिएर उहाँहरूको पहिचानलाई संरक्षण गर्न सक्छ। त्यो हिसाबले सबै नागरिकहरूलाई एउटा स्वाभिमान र एउटा देशको पहिलो नागरिकको रूपमा स्थापित गरेर समान हैसियत बनाउने कुरा नै यो पहिचानको कुरा हो र 3 नम्बर प्रदेशलाई नेवा ताम्सालिङको रूपमा स्थापित गर्ने कुरा योसँग जोडिएको छ। त्यसकारणले अहिले जो पहिचान, जो समृद्धिको कुरा उठेको छ, यो समृद्धिमा जानको निम्ति यो समुदायलाई एउटा स्वाभिमानी र एउटा पहिलो नागरिकको रूपमा स्थापित गर्नुपर्ने नै पहिलो कुरो हुन्छ। त्यो कुराको रिफ्लेक्ट, त्यो कुराको प्रतिबिम्ब चाहिँ 3 नम्बर प्रदेशमा नेवा ताम्सालिङ राज्यको नामाकरणले गर्नेछ। त्यसकारणले यो नामाकरण नभइकन यो स्तरको स्तरमा स्थापना नभइकन तामाङ, नेवार जाति यी जातिहरूले आफूलाई राज्यको मुख्य जातिको रूपमा स्थापित गर्न सक्दैन र देशको विकासको मूलधारमा आउन सक्दैन। म के अनुरोध गर्दछु भने यो विषय चाहिँ जातीय विषय होइन, यो विषय चाहिँ अधिकारको विषय हो, यो मानवाधिकारको विषय हो, यो समृद्ध देश बनाउने विषय हो। तपाईँले हेर्नुभयो भने यो झन्डै 20 लाख तामाङलाई यो 2011 को जनगणना अनुसार 15,40,000 छ र 2% बढ्यो भने हामी अनुमान गऱ्यौँ भने झन्डै 20 लाखको हाराहारीमा पुग्छ। 20 लाखको हाराहारीमा रहेको तामाङलाई गरिबी बनाएर समृद्ध नेपालको परिकल्पना गर्न सक्दैन। यो जनजाति जो 37%को 1.5 करोडभन्दा बढी जनजातिहरू छ उहाँहरूलाई गरिबी बनाएर नेपालको परिकल्पना गर्न सक्दैन। त्यस कारणले नेपालको समृद्धिको विषय भनेको यो आदिवासी जनजाति, दलित, महिला सबैलाई समृद्ध बनाउनु पर्ने विषय पनि हो। त्यस कारणले यो विषय चाहिँ देशलाई समृद्ध बनाउने विषय हो। यो विषय चाहिँ फेरि देशलाई सदाको निम्ति एउटा स्थायी शान्ति निर्माण गर्ने विषय पनि हो। यो बेलायतमा एउटा भनाइ रहेछ, आइरिसहरूले युद्ध गर्दै थियो आफ्नो स्वायत्तताको निम्ति, इङ्ग्लिसहरू सत्तामा थियो। त्यहाँ के भन्दो रहेछ भने इङ्ग्लिसहरूले नचाहेको भए आइरिसले अधिकार पाउँदैन थियो, फेरि आइरिसले अधिकार दिएन भने इङ्ग्लिसहरू सुखसँग बाँच्न पाउँदैन थियो, कहिले बाँच्न पाएन। यसको मतलब के हो भने संसारमा मैले भन्न खोजेको के हो भने यो चाहिँ मानव अधिकारको रूपमा, यसलाई चाहिँ समृद्धिको रूपमा, स्थायी शान्तिको रूपमा हामीले बुझेनौँ भने यो जातीय मुद्दा बन्न जान्छ, जातीय युद्धतिर देशले धकेल्न सक्छ। त्यस कारणले यो जो शासक जातिहरू हुनुहुन्छ, जसलाई हामी खस आर्य समुदाय भन्छौँ, उहाँहरूले यसलाई यो स्थिति, यो आधारमा चाहिँ बुझ्नुभयो भने यो नेवा-ताम्सालिङ जस्तो विषय चाहिँ स्थापित गर्नको निम्ति राम्रो हुनेछ, सजिलो हुनेछ। जस्तो तपाईँले हेर्नुभयो भने अमेरिकामा अब्राहम।